Hello guys, welcome to my vlog. आज चाहिँ हामी अमिलो पेल्दैछौँ, अमिलोको चुक बनाउनलाई। अनि भ्लग बनाएको पनि नबनाएको पनि धेरै दिन भइसक्यो। आजभोलि त मलाई वाक्कै लाग्छ कि, अनि बनाइदिउँ न त यसो भनेर, किनभने भ्यू चाहिँ आउँदैन। दुःख गरेर कहीँ गएर के के भिडियो खिच्यो, लास्टमा जिरो भ्युज, बरु नबनाऊँ भने जस्तो लागेको थियो। तर फेरि ठिक छ, मेमोरीको लागि हो भनेर अब फेरि बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यो रुखभरि थियो है पहिले, कति धेरै थियो। लास्टमा के भयो भन्दा हामी भ्याएनौँ, अनि यत्तिकै सबै मान्छेहरूले खाएर बाँडेर सकियो। अब यो अलिकति बाँकी रहेछ, हामी थोरै यसो चटपटे खाँदाखेरि अमिलो हाल्नु मिठो हुन्छ नि त। यो निबुवा हो भने फेरि भोगटे होइन के, अनि त्यही भएर अब कति धेरै त बिग्रिन थालिसकेछ। अनि मैले यो हल्लाएर झारेँ, अब म यो डोकोमा भर्छु अनि देखाउँछु है त प्रोसेस। ल, हाम्रो चाहिँ अमिलो यति भयो।
पकाउँदा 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 गरेर भरे कि हुँदो रहेछ अमिलो चाहिँ।
अब यति पेल्दा यति यति भए पनि हुन्छ अब भनेर नि, चटपटे खानुको लागि।
त्यो पनि उता चुहुने रहेछ क्यारे, खै यो अलि छ त
अनि हामी चाहिँ यस्तोमा पेल्छौँ। हजुर
चुहुने।
हुँदैन, त्यो टाल्नु भएको छ। अनि यहाँबाट ट्याक्क अमिलो हालिदिने, अनि यहाँनिर घोचाले थिच्ने, अनि यहाँबाट तरर खस्छ। ल, यो चाहिँ हाम्रो उहिलेदेखिको हो, हामी चाहिँ यसैमा गर्छौँ। अनि पकाउँदा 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 गर्नुपर्छ, अनि यो यति यति हुन्छ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो अमिलो पेल्दैछौँ।
खुलाएर के लगेर अहिले पेलिहालिन्छ है, झरिलो छ।
यो चाहिँ निबुवाको अमिलो हो, म खाइहाल्नु टिप्पा। यो सबैभन्दा ठुलो दाना लानु न।
दाजु ठुलो न ठुलो बोक्रा मिठो हुन्छ हो।
हो, यसको बोक्रा चाहिँ हाम्रो मम्मीले खानुहुन्छ।
त्यति नै।
उता देखाउनु, मेसिन देखाउनु, बुवाले पेलेको देखाउनु।
ए मेरो बुढो के
हाम्रो मम्मीलाई हाम्रो बाउ चाहिँ फेरि महावीर पुन जस्तो लाग्छ अरे, वैज्ञानिक, किनभने यो चाहिँ हाम्रो बुवाले बनाउनु भएको, त्यही भएर हाम्रो मम्मीले चाहिँ हाम्रो बुवालाई वैज्ञानिक भनेर भन्नुहुँदैछ।
फाइन हुनुहुन्छ, फाइन।
मखै हाम्रो बुवा म त वैज्ञानिक भएँ भनेर।
गुड।
यो हाम्रै बाउले बनाएको मेसिन गाइज। अब यहाँबाट टक्क अमिलो हाल्नुपर्छ।
कसको छोरी भन्दा वैज्ञानिकको छोरी भन्नु त पनि हो।
अब त्यतिकै कमी छ।
यो छोड्न म राखिदिन्छु।
यहाँ हेर्नु है त गाइज, यो हालिदिउँ, यो यहाँनिर ट्याक्क हाल्ने, अनि बुवाले त्यहाँनिर थिच्नुहुन्छ,
ल
के गरेर
थिच्नु, यहाँबाट झर्छ तर रस।
समातेर
अर्को अगाउनु न
खोइ धेरै झरेन त।
हो अनि झनै अघाउँदिनँ कि
एउटा सानो
नोक्सान पो भयो।
ओ, यहाँ यसरी झर्छ।
यो के किरे गर नोक्सान।
लोभ लागेको
सबैले खाँदा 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 सकेन, आफै झर्न थाल्यो पेलेर।
अब त्यो अलिअलि भएको झरेर नाश भयो।
यो खाएरै सक्यो हाम्रो,
त्यो पहिले पेले भए त धेर पो थियो त।
उहाँ एकजना अझै रहेछ।
यति रह्यो।
के पाउनु, खाएको र लाएको त पाइन्छ नि।
अब यो के गर्नु भने, ए भुँडी देखिए मम्मी, हामीलाई चाहिँ के
खाएको भुँडी देखिन्छ उमेर छ भुँडी मेरो लागेको भुँडी देखिन्छ, तिमीहरूको त्यतिकै भुँडी आउँछ।
खाएको र लगाएकै पाइन्छ।
हाम्रो बाउको नि सुरुवाल माथि तान्नु त बुवा, सुरुवाल भन्दा पेन्टी माथि भइरहेको छ। मम्मीको पनि त्यस्तै।
खाएको र लाएको
ए बुढाबुढी त छ्या
तै मराएर सकेको कानमा चाहिँ हाई गरी सिउरेको
हेत्तेरिका,
हुन्छ दाजु।
के भन्नुभयो अरे अङ्कल?
ए काइली कसरी खा,
तपाईँको निब्बा तोर्ने
त्यहाँ राखेर जानुहुने।
त्यहीँ राखेर जानु पर्यो।
ए
काइलीले हाँस्दैछ।
ओइ घर बस्छ हेर्नु न, उहाँ लोभ गर्नु भएको अङ्कलले त उहाँ कति छन् उहाँहरूले घरमा, तपाईँको घरमा
बाँच्छ
निपो हो त
होइन
त्यो त अर्को भोगटे
अर्को भोगटे
हो र?
भोगटे खोइ के हाल्नु, साह्रो मिठो छ त त्यो, खल्लो खल्लो खालको दाजु।
यो चाहिँ निबुवा हो नि, फेरि भोगटे र निबुवा दुइटा हुन्छ के, तर भोगटे चाहिँ अमिलो के अरे तितो हुन्छ, यो निबुवा चाहिँ अमिलो हुन्छ। गाइज अब मेरो पालो है।
बाउलाई पाला दिएकै छोरीले धारा झर्छ झरेन।
ओ
औ कस्तो मजाले छ अरे।
म त झुन्ड्यो कि पुरै
ल
झुनिनुपर्छ,
मम्मी, म पुरै देखेँ झुन्ड्यो म, फेरि यो फसाएको मेरो टाउकोमा खस्यो भने।
झर्दैन।
त्यत्रो खस्छ गर टाउकोमा।
ल अर्को हाल्नुभयो।
अहिले चाहिँ अलि मिलाउनु छ, पल्ट पल्ट पेल्नु।
हामी थोरै पनि खेरो फ्याँक्नु दिँदैनौँ।
यता हेर्न, यसो यसो गर्न हुँदैन देखिन्छ। रुख पनि त्यति फुलिन थाल्यो, फुल्न थाल्यो।
ल झिक
बाउछोरीको मद्दत भने यस्तो हुन्छ, रिसाले भुक्क पर्छन् र पो कहिले काहीँ,
गएन त अहिले चाहिँ।
ए त्यो कहिले पनि नरिसाउने चाहिँ मान्छे यो संसारमा को छ?
नभए त बाउछोरी मद्दतै गरेर काम गर्छन्।
बालेन शाह त झन् संसारमा सबैभन्दा बेसी रिसाइबस्छ।
काट्नुपर्छ हौ।
उसले धेरै प्रगति गरेको छ। जो धेरै रिसाउँछ उसले धेरै प्रगति गर्छ।
हो,
अलिक पराएर खिच्नु न, म यहाँ पुरा झुन्डिरहेको छु। ए मेरो साथ जान आँटिसक्यो।
त्यस्तो ठुल्ठुलो त काट्नुपर्छ त्यो।
हल्लाउनु पर्छ कता कता।
काट्नु पर्ने रहेछ हौ, सकिँदैन रहेछ है छोरी।
बिचमा पाछेर भएदेखि चाहिँ हुन्छ होला।
काट्नु सजिलो दुई फक्ले त
हो, दुई फक्ले त पार्नु
दुई फल पारेर ठिक हो।
ठुलो दाना भोगटे जत्रो देखिँदो रहेछ।
ठुल्ठुलो दाना त
लु भयो खै,
ठाउँ ठाउँ लागेको
कति झरिलो
भयो मम्मी। अब छोप्नु
लु काली काट एकजना खाउँ।
खानु न काटेर नि।
राम्रो खानु, म चाहिँ नखाने।
किन
I'm not interested.
त्यो यो ऊ अलिक जति राख्नु, त्यो केसर निकाल्छु म।
हो। ए
भयो के नाकैमा जोड्ने हो?
ल अब
ऊ त्यो बुढाको बुढीले छोड्यो भनेर ममताले अस्ति लगाएको थियो, त्यो बुढाको बुढी यही बुढी हो, आएर फेरि यहाँ धुमधामले भिडियो बनाउँदैछ।
मान्छेहरूले नबुझेर मलाई
तिनै बुढाको बुढी हुँ म, उपचारमा गएको अनि खोइ